साग लानु है, साग फ्री फ्री फ्री, फ्रीमा साग, फ्रीमा साग, फ्रीमा साग। साँच्ची ल, साँच्ची ल। अब कुन दुलोमा हाल्छौ बहिनी, लगेर हाल न। लाने ल ल, फ्रीमा छ है साग, फ्रीमा।
धन्यवाद अङ्कल। गोटा बस्न निको गोरस भए, खेती मिठो जल भए। गोटा बस्न निको गोरस भए, खेती मिठो जल भए। जागिर खानु मिठो लेखा पढी भए, बैंसै मिठो बल भए। यतिको बेला आमालाई भेटे, मन फुकाइ रुनी छु, मन फुकाइ रुनी छु, मेरो लै मन फुकाइ रुनी छु।
1 2 3 4 5 6 7 8। आमा नमस्कार, चिन्नुभयो मलाई?
बिर्सिनु भयो आमाले त। बिर्सेँ त,
मलाई चिन्नु भएन?
बिर्सेर हजुर, बिर्सेँ होला।
बिर्सिनु भयो हो र?
कुन त नि भाइ बिर्सेँ भन्नु त।
बिर्सिनु भएछ नि। ले फोन।
भनेको त रमेश दाइ हो।
हो, दारी पाल्नु भएको छ,
कोदक कोदक
मलाई बिर्सिनु भयो?
दारी पाल्नु भएछ अनि तपाईँ हो?
अस्ति पनि पालेको थिएँ मैले। हो, बिर्सिनु भएछ मलाई।
बिर्स्यो अनि तपाईँ अनुहार अब अलिकति मलाई कस्तो अनुहार यो दारी पाल्नु भएछ।
के गर्दै हुन्छ यहाँ? सब्जी?
डिस्टर्ब गरिकन
ए नगरले के गर्यो?
त्यही गर्दा यहाँ त्यो चेकमा हालेको
हटाउनु।
नगरले हटाउनु भन्यो?
अरे।
तपाईँ यहाँ अस्ति बेचेर बसिराख्नु भएको थियो, अनि मैले एउटा भिडियो बनाएँ, अनि तपाईँले एउटा गीत गाउनुभयो, 1000 रुपियाँ पैसा दिएर गएको थिएँ नि म।
हो हो, तपाईँ नि हो त? बिर्सेछु म त। अनि बहिनी पनि आउनुभएको थियो एकजना।
मै हो नि आमा।
बिर्सेछु।
अनि के बेच्न बस्नु भएको छ यहाँ अहिले?
अच्छा, साग छ, साग।
हो? ए हो, के छ मेरो ब्लगमा नाम? के छ? यसले भन्दै के छ? मैले सुन्दै सुनिनँ, एकछिन है, एकछिन है, एकछिन।
भन्दैन नमस्ते।
के छ अरे?
रमेश बुढाथोक।
रमेश बुढाथोकी छ? ए हेर्नु हुँदो रहेछ। फलो गर्नु भएको छ? केमा फलो गर्नु भएको छ?
फेसबुकमा।
फेसबुकमा? टिकटकमा पनि गर्नु भएको छ?
हजुर।
युट्युबमा सब्सक्राइब गर्नु भएको छ? होइन होला,
छ।
देखाउ त। यहाँ नेट चल्दैन है। ल मलाई स्क्रिनसट गरेर पठाउनु, म तिम्रो लागि चक्लेट खाने पैसा पठाइदिन्छु। हस्। अनि आमा बिर्सिनु भएछ होइन त मलाई?
हजुर, बिर्सेको होइन, तपाईँको दारी अलिक लामो देखेँ, छोटो
दारी त अस्ति योभन्दा लामो थियो नि आमा तपाईँसँग यहाँ त्यो स्कुल बेच्न बसेको बेलामा है।
थिएन, दारी थिएन, दारी त थियो, छोटो छोटो थियो।
तपाईँसँग गफ गर्छु अब एकछिन ल आमा, यहाँनिर यो राखिदिन्छु ल।
हुन्छ, हुन्छ।
ल अनि सन्चै हुन्छ नि?
अहिले त सन्चै छ, तर
अनि यहाँनिर तपाईँले यहाँनिर बस्नुहुन्थ्यो, बस्न किन छोड्नुभयो?
अनि अब नगरपालिकाले हट गरेको अरे, के गरेर अब
भनेको नगरपालिकाले यहाँनिर बस्न नदिने, अब बेच्न नदिने?
नदिने अरे। अब धेर पनि छैन मेरो त, अब अलिकति छ, दुई चार पोका यसो म
हेरौँ न, ल्याउनु न, हेरौँ हामी, म बसेर बेच्छु। लु आउनु, लु आउनु, नगरपालिकालाई म भन्छु, ल्याउनु त, ल्याउनु त, लु आउनु त, लु त के छ, म बोकिदिन्छु।
गोर्खा नदिने।
लु लु आउनु, लु आउनु, म यहाँ बेच्न बस्छु।
त्यही हो।
सुन्तला पनि ल्याएको छ आमाले आज।
आज थियो अलिकति, अनि त्यहाँबाट अब यो के जतिलाई लुकाउनै हत्तु भइगयो।
के छ यहाँ? साग कति मुठा छ?
साग छ हजुर, खोइ कति
ए
10-15 मुठा, 15 मुठा छ होला हौ, धेर छैन, धेर छैन।
10-15 मुठा साग कसरी बेच्दै हुन्छ?
खोइ बिकेकै छैन, ए कसरी भन्नु अब, लुकाउँदै ठिक छ, अनि लुकाउँदै ठिक भएर चाहिँ के गर्नु त अब आउँछ।
बिकेन? किन लुकाउनु पर्यो? किन लुकाउनु परेको त आमा?
ऊ त्यो नगरपालिकाले हुँदैन भन्छ।
हो यो चाहिँ के हो?
अब हामीलाई त जन्मेको पनि केही होइन, यो चाहिँ प्लास्टिक।
लु बस्नु आमा, बस्नु बस्नु, म यहाँ बेच्छु, बस्नु लु,
ल
लु बस्नु। अलिक साइडमा चाहिँ बस्दिउँ होला नि, यहाँ फेरि नगरपालिकाले कराउँछ भन्नुहुन्छ, फेरि बाटोमै भयो नि त।
हजुर,
ऊ यहाँ बस्नु लु, आउनु।
ल हुन्छ यहाँ।
लु साग आयो है, साग साग साग, लु बस्नु आउनु। साग लानु है, साग साग साग। कसरी मुठा आमा?
खै 50 रुपियाँ मुठा भनेको भन्न चाहिँ लगेको छैन, अब त्यस्तै छ साग चाहिँ त्यसरी नै।
सुन्तला चाहिँ कसरी?
घामले अलिक ओइलेछ नि त।
सुन्तला चाहिँ कसरी आमा?
सुन्तोला 100 रुपियाँ केजी।
100 रुपियाँ केजी। कति छ यहाँ? आधी केजी?
खोइ केजी नै छ होला हौ,
यो दुईटा गरी 1 केजी होला होइन?
अलिक धेर छ हौ।
यो चाहिँ क्या हो?
यहाँ त एक पैसा छैन, कपडा पनि छ लाउने, त्यो बर्की यस्तो।
पैसा के हो त?
अनि 1 किलो सुन्तलै छ यो।
ए ल ल ल, सुन्तला रहेछ 1 किलो, यहाँ 1 किलो। अनि साग कति मुठा?
साग छ त्यही 15 मुठा छ कि कति छ, 15 50 रुपियाँ।
15 मुठा। कसरी मुठा? 50 रुपियाँ। 15 मुठालाई 750 पर्यो है।
हजुर हजुर।
सुन्तलालाई कति पर्यो?
सुन्तलालाई पर अब यहाँ
50 रुपियाँ केजी अरे। कसरी केजी?
100 रुपियाँ केजी,
100 रुपियाँ भनेपछि 850 भयो यो टोटल गरेर होइन?
850।
अब म बेच्छु।
1.5 किलो छ होला यो। हजुर
साग लैजाऊ है, साग साग साग।
हजुर।
साग लाने कोही छैन कि यार? दाजु साग लानुहुन्छ?
खै
सागै लानु मान्दैन त आमा।
त्यही र त अनि।
यहाँ चाहिँ तपाईँले साग ल्याउनु भएको थियो, यहाँ अब नगरपालिकाले उठाउनु दिएन, बेच्नु दिएन।
हजुर हजुर दिएन।
अब तपाईँको विकल्प के छ त? यहाँबाट कतै लगेर बेच्ने कि यहीँ बस्ने कि लुकाएर?
मेरो त उपाय छैन केही पनि। जग्गा भने पनि, जीवन भने पनि, सबै सम्पत्ति भने यही जिउ सबै टाकन टुकुन।
हजुर हजुर
जग्गा भने पनि यही हो, जग्गा जमिन भने पनि, घर सम्पत्ति भने पनि, मान्छे जन भने पनि मेरो यही सबै थोक, केही छैन, कोही छैन घरमा।
हजुर। बुवा पनि हुनुहुन्न
म एउटै सिँगै घर पनि एउटा घर झुप्रो छ, त्यही पनि ए पातीको झुप्रो छ, केही न केही के गर्नु, त्यस्तैमा बसिएछ, त्यस्तैमा बसिन्छ।
है?
राति डर लाग्छ, कोही बेला डर लाग्छ र झसङ्ग आउँछ, मान्छेले पो आक्रमण गर्छन् कि भनेर।
अनि पहिले पनि म यहाँ आएको थिएँ नि आमा, तपाईँले बिर्सिनु भएछ।
हजुर हजुर
म यहाँनिर तपाईँ इस्कुस बेचेर बसिराख्नु भएको थियो, अनि मैले तपाईँलाई केही रकम दिएर त्यो इस्कुस पनि यहीँ छोडेर गएको थिएँ।
हो हो, यहाँनिर बसेको।
हजुर, अनि बिर्सिनु भएछ।
हजुर हो, बिर्सेँ।
अनि
होइन तपाईँलाई चाहिँ मैले यो दारी पारेकाले गर्दा बिर्सेँ, अलिक अनौठो जस्तो लाग्यो कि।
हजुर, भनेको घरमा कोही छैन भन्नुभयो, एक्लै हुनुहुन्छ,
हजुर हजुर, कोही छैन, एक्लै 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 छैन,
बिहा गर्नु भएको छैन? बिहा नि नगर्नु भएको कि केही भयो नगरेका?
नगरेको नगरेको। अब एक्लै छु, एक्लै नै अब यसरी डुलेर घरमा गाडीमा पर्यो, गाडीमा परेपछि अनि हात खुट्टा अब यसो चलाउनु पर्छ, हिँड्नुपर्छ, फ्याटफ्याट गरेर यसो हिँड्न चुप लागेर एक ठाउँ थुप्रिन पनि मिल्दैन, हिँडिरहनु पर्छ।
हजुर।
हिँड्दाखेरि त्यो खुट्टा अलिक तातिन्छ र अनि चल्छ, अनि त्यहाँबाट हिँड्ने काम गरिन्छ। अनि यस्तो के के जाति बोकेर यसो साथीभाइसँग बोल्दाखेरि, इष्टमित्रसँग बोल्दाखेरि आफ्नो मन पनि खुसी हुन्छ।
हजुर हजुर।
अनि त्यहाँबाट यसो घरमा गएर के के पकाएर खाँदाखेरि
आमाले हजुर दुःख के के गर्नुभयो आमाले यहाँनिर? चिया, यो जुन चिया पनि टिप्नुभयो?
चिया टिप्यो।
8 सालदेखि खोलेको चियाबारी।
पहिले वस्तु हेऱ्यो सानामा, गाई बस्तु बाख्रा भेडा यो नागीमा चराइयो।
हजुर
अनि त्यो 28 सालबाट चाहिँ कमान आयो, कमान 28 सालमा कमान आयो।
हजुर
त्यहाँदेखि पछाडि अनि यो कमान पति पहिला धोक्री भरियो, यही कमानमा धोक्री भरियो, नर्सरी लाउन चियाको यसो बिरुवा सिरुवा रोप्यो, के गरियो।
हजुर हजुर
त्यहाँबाट बिरुवा चाहिँ मैले रोपिनँ भएको कुरा गर्नुपर्छ।
हजुर
त्यहाँबाट पछाडि अनि फ्याक्टोरीमा ढुङ्गा फुटाइयो, फ्याक्टोरी बनाउनलाई गिटी कुट्नु क्या, गिटी कुट्यो, त्यो गिटी कुट्यो।
हजुर हजुर।
त्यहाँबाट पछाडि अनि यो चिया बगान लाग्यो, बगान लागेपछि अनि त्यहाँबाट कमानमा काम गरियो।
ए हजुर
कमान काम चाहिँ 40 वर्ष गरियो काम।
हजुर
40 वर्ष गरेपछि 55 पुग्यो भने, 55 पुगेपछि अब त्यस्तै निक्लियो।
हजुर हजुर।
निक्लेपछि अब यस्तै दुःख सुख गरिँदैछ हो।
अनि आमाले बिहे चाहिँ किन गर्नु भएन?
बे फ्र्याक्चर भयो खुट्टा, त्यतिकै त्यतिकै गरिएन, दुःख लाग्यो त्यतिकै। अनि गरिनँ मैले, जान्दैन म त्यस्तो, मलाई अझसम्म त थाहा छैन ल भनेको कस्तो हुन्छ, के भनेको कस्तो हुन्छ थाहा छैन, थाहा छैन, थाहा छैन, केही नै थाहा छैन मलाई त।
लभ परेन कसैसँग है? हजुर हजुर। ए अनि आमाले गीत सिलकहरू पनि गाउनुहुन्थ्यो नि है?
गाउँछु छिटो
एउटा सिलक सुन्नु न आमा। आमा रुनु भयो कि क्या है?
होइन, रोएको छुइनँ गाउनु।
पुस्नु न त्यो।
ल गोटा बस्न निको गोरस भए, खेती मिठो जल भए। गोटा बस्न निको गोरस भए, खेती मिठो जल भए। जागिर खानु मिठो लेखा पढी भए, बैंसै मिठो बल भए।
जागिर खानु मिठो लेखा पढी भए बैसै मिठो बल भए। फुलफुलो नगरी सबै वनभरि टिपेर ल्याउ ल्याउ प्यारी। फुलफुलो नगरी सबै वनभरि टिपेर ल्याउ ल्याउ प्यारी। आफ्नो जीवको समेर नगरी आउँदैन जोबान फेरे। आफ्नो जीवको समेर नगरी आउँदैन जोबान फेरि। गाई हेर्न भनेर गइरथे वनमा बाछो परो खाउडामा। गाई हेर्न भनेर गइरथे वनमा बाछो परो खाउडामा। अर्काकी छोरीलाई विवाह गरी ल्याए आफू परे औलामा। अर्काकी छोरीलाई विवाह गरी ल्याए आफू परे औलामा।
साह्रै राम्रो यो सिलक है।
आईमाथि कपडा नलाई नक्कली लाई लुगा मन परी। आईमाथि कपडा नलाई नक्कली लाई लुगा मन परी। लुगालाई पनि नक्कल झकल पारी फरिया मोजो पछाडि धरी। लुगालाई पनि नक्कल झकल पारी फरिया मोजो पछाडि धरी। केही रात छँदै उठेर घरको काम गर्नु पर्नेमा। केही रात छँदै उठेर घरको काम गर्नु पर्नेमा। उठ्दैनन् जलमल्ल घामा नलागी श्रीधर्मा हुने कहाँ। उठ्दैनन् जलमल्ल घामा नलागी श्रीधर्मा हुने कहाँ।
साह्रै राम्रो सिलक भन्नुभयो आमाले। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो गाडीलाई चाहिँ गाली गर्नुपर्ने रहेछ, सुवाँ पारेर है। अनि आमाको घर जान सक्छु म?
हजुर
आमाको घर लानुहुन्छ मलाई अहिले?
कहिले?
आज
आज त यो बिक्री भएको छैन।
यो बिक्री भएको छैन, यो बेचिसकेर चाहिँ लानुहुन्छ?
हजुर यो अर्काको परो, अर्काको किनेर ल्याएको कि किनेर ल्याएको यो।
ए अर्काको किनेर ल्याएर अनि बेच्नुहुन्छ?
अनि फोन गरेर बोलाएको थियो आइदिनु भनेर।
ए भनेको यो अर्काको हो?
अर्काको किनेर ल्याएको, किनेर ल्याएको। आफ्नो कहाँ थियो?
ए अर्काको
आफ्नो त कहाँ छ त?
ला हो र?
आफ्नो होइन, किनेरै ल्याएको यो।
कसरी गोटा किनेर ल्याउनु भयो?
किनेर त्यही 40 रुपियाँले ल्याइन्छ।
भनेको उहाँबाट बोकेर ल्याएर तपाईँले जम्मा 10 रुपियाँ खानुहुन्छ एउटाबाट?
त्यति हो, छैन।
ए भने त अनि तपाईँको त कति 200 पनि नआउने रहेछ, 100 200 त्यस्तै त आउने रहेछ।
त्यस्तै
भनेको अरूबाट आफ्नो खेती छैन, अरूको किनेर ल्याएर अनि यहाँ बेच्न बस्नुहुन्छ, अनि त्यो पैसाले चाहिँ तपाईँ जीविका चलाइराख्नु भएको छ है।
छैन। हजुर हजुर, त्यही रमाइलो धेर भन्दैछु त, कमाइ भन्दा रमाइ धेर गर्छु म। त्यो रमाइलोको लागि नै ल्याउनु पर्यो नि त। अब त्यसै हिँड्दाखेरि ए यो त कहाँकी बाउलाई बुढी रहेछ हौ, दिनैपछि आज पनि आउँछ भोलि पनि आउँछ, दिक्क लाग्यो कस्ती बुढी रहेछ भन्छन् भनेर मैले चाहिँ यो चाहिँ मान्छेसँग चिनजान यो नातो गाँसेको, यो बेचेको पनि होइन, नातो गाँसेको।
हजुर। ए हजुर हजुर। ए हजुर।
यो यसले गर्दाखेरि अब बोल्न पाइयो नि त, लानुहोस् है हजुर भन्नु के भन्नु, अनि लगिदिन्छन्।
हो
अनि त्यहाँबाट चिन कहाँ हजुरको घर कहाँ हो, तपाईँहरूको घर कहाँ छ के हो भनेर सोद्धा कहाँ हो कुन ठाउँ भनेर म सोध्छु, उनीहरूले भन्नुहुन्छ।
हो हो हजुर
अनि त्यहाँबाट मलाई चाहिँ अनि उनीहरूको घरमा गए जस्तै हुन्छ, जान त म गएको छुइनँ तर उनीहरूको घरमा पुगे जस्तै हुन्छ, यति राम्रो कति राम्रो रहेछ यिनीहरू भने जस्तो लाग्छ र मलाई त्यो भन्न मन लाग्छ।
हजुर
अनि अब त्यही भनेर यो चाहिँ मैले साइनो गाँसेको, तर नगरपालिकालाई रिस उठेको कि गाउँलेलाई रिस उठेको कि कसलाई के भएको, न मैले यस्तो तपाईँसँग बोलेकै रिस आक्रमण भयो कि के भएर यहाँ नराख भनेर हिजो अस्ति पनि भन्दै थियो अरे, आज पनि
भन्यो।
भन्ने कुरो सुन्दैछु म। अब यो चाहिँ कोनी जन्मथलो चाहिँ हाम्रो यहीँ हो, जन्मेको यहीँ हो, कति 15 पुस्ता भइसक्यो होला यहीँ बसेर जन्मेर यहीँ बुढी भइसक्यो।
ए हजुर।
नि अब कहाँको कहाँबाट बसेर आएको पनि होइन, केही पनि होइन, केही गरेको पनि होइन, तर आज यस्तो शब्द सुनेछ। फेरि 80 81 82 वर्ष पुगेपछि यो मैले चाहिँ
82 वर्ष पुगिसक्नुभयो है?
कोही छैन होला है।
बा जन्मेको 11 साल, नागर चाहिँ 12 साल।
ए भनेपछि त तपाईँ 72 चाहिँ होला। तपाईँको वृद्ध भत्ता आउँछ?
आउन थालिएछ।
कसले दिएको त्यो वृद्ध भत्ता थाहा छ तपाईँलाई?
त्यो भत्ता कसले दिएको भन्ने चाहिँ मलाई के थाहा, सबैभन्दा अगाडि पछाडि थापिएको आफूले।
ए, त्यो हाम्रै दाजुभाइ दिदी बहिनीहरू चाहिँ विदेश गएर विदेशबाट पैसा पठाएको रेमिट्यान्सबाट अनि हाम्रै घर जग्गाबाट करहरू उठाउँछ नि सरकारले, हो त्यही पैसा चाहिँ तपाईँहरूलाई आउने हो के।
हजुर, उठाउँछ सबैले। हजुर हजुर,
तर भन्न चाहिँ सरकारले दियो भन्छन्, तर सरकारको गोजीबाट दिए होइन।
भन्छन्। सरकारको त केही छैन। रुखै यसो विचार गर्दा रुखै मलाई चाहिँ कस्तो लाग्छ भने, हजुरलाई कस्तो लाग्छ भने, रुखै हामी गाउँको
हजुर।
मान्छे सबैजना रुख, अनि उनीहरूले पात टिप्छन्। यो उनीहरूले पात टिपेर चाहिँ यहाँ नगर गाउँपालिकामा लगेर मुठो पारेर राख्छन् होइन। अनि गाउँपालिकामा मुठो पारेर लगेपछि अनि जिल्लामा लगेर त्यो मुठोमा लगेर बोरामा हाल्छन्। बोरामा हालिसकेपछि माथि काठमाडौँमा लगेर चाहिँ उनीहरूको बाँडफाँड गर्छन्, कुन कुनले खान्छन् के गर्छन् हामी जान्दैनौँ।
दुःख के हो आमा?
हजुर
दुःख के हो?
हजुर,
दुःख के हो? दुःखलाई कसरी बुझ्नुहुन्छ?
दुःख भनेको त अब सानैदेखि खाना पाइएन, लाउन पाइएन, कसैले पिर गर्यो, कसैले हिर्कायो, कसैले नराम्रो शब्द गर्यो, के गर्यो भने मन चुडिन्छ, मन दुख्छ, यस्तो हुन्छ। खाना नपाउँदा पनि भोकले पीडित हुन्छ, दुःखै लाग्छ।
आमालाई कतिको सम्झिनुहुन्छ? आमा सम्झिनुहुन्छ?
म त सम्झिन्छु, आमा सम्झिन्छु, आमा र बाबालाई सम्झिन्छु।
बाको पनि याद आउँछ?
आउँछ आउँछ।
हुनुहुन्न अहिले है? ठिकै छ आमा, आँसु पुस्नु, नरुनु नरुनु नरुनु। ठिकै छ, आमासँग एकछिन गफ गर्न पाइयो होइन। तपाईँले मलाई थोरै टाइम दिनुभयो। म आफ्नै आमा सम्झेर तपाईँसँग आएको छु अहिले।
हजुर
अस्ति मैले एकछिन आमासँग बोलेको थिएँ, अनि आमासँग गफ गर्न पाउँदाखेरि खुसी लाग्यो, आफ्नै आमासँग गफ गरिरहेको छु जस्तो लाग्यो।
हजुर,
अनि आमालाई मैले केही रकम पनि दिएर गएको थिएँ।
हजुर हजुर,
अनि त्यो भिडियो सबैले मन पराइदिनु भयो, हेर्नुभयो होइन।
हुन्छ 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 हुन्छ,
अनि त्यो भिडियोबाट चाहिँ अलिकति पैसा पनि आएको थियो कि मलाई।
हजुर हजुर,
नरुनु न, नरुनु आमा। अनि म तपाईँलाई चाहिँ थोरै सकेको रकम ल ल गाउँ न त।
आमाको एउटा गीत गाइदिन्छु ल। यहाँ पर्खिनु, यहाँ अलिक यहाँ मुन दुखेर अलिक मुन
हुन्छ आमाको एकछिन पानी खानुहुन्छ?
यहाँ तपाईँले सम्झाइदिइहाल्नु भयो कि।
हजुर।
अलिकति उ भएर अलिकति नआउन आउन खोज्दैछ।
देख्नुभयो यहाँ आमा हुनुहुन्छ, आमाको दुःख छुट्टै छ, यता रमाइलो संसार छुट्टै छ। कन्याममा रमाइलो संसार छुट्टै छ, यता रमाइलो गर्नेहरूको भिड छुट्टै छ। यता कन्याममा सबै खुसी हुन्छन् भन्ने कुरो होइन, कन्याममा सबै खुसी नै खुसीमा बसेका छन् भन्ने कुरो होइन। यहाँनिर चाहिँ दुःख पाएको मान्छेहरू पनि कन्याममा हुनुहुन्छ, दुःख पनि गरेर आफ्नो जीविका चलाइराख्नु भएको छ। अर्को जग्गाबाट अर्काको घरबाट चाहिँ सब्जीहरू किनेर ल्याएर यो कन्याममा बेच्दै हुनुहुन्छ एकजना 72 वर्षीय आमा। उहाँलाई सलाम गर्न चाहन्छु। आमा अहिले नरुनु होइन, दुःख भन्ने कुरा हुन्छ, जन्म लिएर आइसकेपछि दुःख सुख भोग्नुपर्छ मान्छेले। यो बेच्नुहुन्छ भने यो ठाउँमा बेच्न दिएन भने अर्को ठाउँमा कतै सरेर बेच्नुहोस् होइन। तपाईँलाई बेच्न म एकचोटि नगरपालिकासँग पनि कुरा गरिदिन्छु, आमालाई किन बेच्न दिनु भएन, एकजना पीडित आमा हुनुहुँदो रहेछ भनेर म कुरा पनि गर्छु होइन।
हजुर,
यो अहिले तपाईँको 850को थियो, 100को गइसक्यो, अब 750को बाँकी छ। यो 750 पनि प्लस गरेर तपाईँलाई म अहिले पैसा दिन्छु। त्यो आमाको बारेमा केही सुनाउँछु भन्दै हुन्थ्यो, त्यो सुनाउनुहोस्, त्यस पछाडि हामी छुट्टिन्छौँ आमा छोरा है।
हुन्छ।
ल त,
गीत गाउनु भनेको
ल हस्।
बाह्र लाते पोटुकी मेरो छेउ फुकाइ धुनी छु, बाह्र लाते पोटुकी मेरो छेउ फुकाइ धुनी छु, यतिको बेला आमालाई भेटे मन फुकाइ रुनी छु, मन फुकाइ रुनी छु मेरो लै मन फुकाइ रुनी छु।
नरुनु आमा, नरुनु नरुनु नरुनु, तपाईँ मेरो आफ्नै आमा हो, तपाईँ नरुनु। यो तपाईँ अन्तै यो हाल्नु, यो यहाँ बेच्न दिएन भने यसलाई यहाँ पोको पारौँ, अर्को ठाउँ लगेर बेचौँला। यो पनि बरु बाँडिदिनु यहाँ सबैलाई है, यहाँ सबैजनालाई फ्रीमा बाँडिदिनु अहिले। यो मेरो तर्फबाट सबैलाई फ्री बाँडिदिनु, अथवा तपाईँले बेच्न सक्नुभयो भने बेच्नु होइन, बिकेन भने यो फिर्काएर लिएर नजानु, बाँडिदिनु ल। यो बाँडिदिनु सबैलाई फ्री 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 भनेर म बाँडिदिउँ। साग लानु है, साग फ्री फ्री फ्री, फ्रीमा साग, फ्रीमा साग, फ्रीमा साग, साँच्ची ल, साँच्ची ल। अब कुन दुलोमा हाल्छौ बहिनी, लगेर हाल न लाने ल ल।
धन्यवाद अङ्कल।
फ्रीमा छ है साग, फ्रीमा साग, फ्रीमा छ है साग, फ्रीमा साग कोही लानुहुन्छ? फ्री हो, साग फ्रीमा छ। साग कसैले किनेनन् आमा, फ्रीमा भन्दा त किनेका छैनन् भनेपछि तपाईँको यो साग बिक्दैन मलाई जहाँसम्म लाग्छ है। फ्रीमा लानु त भन्दाखेरि बिकेको छैन भने यो साग बिक्दैन है। म तपाईँलाई यो सागको 750 पर्थ्यो होइन, यो 750 ल मैले यो सागको तपाईँलाई 1000 रुपियाँ दिएँ, लिनु न 1000 रुपियाँ। अनि यो आज मासु किनेर लगेर, खसीको मासु खानुहुन्छ?
मासु खाँदिनँ हजुर।
मासु खानुहुन्न? त्यसो भए घिउ ल, यसले घिउ खानु है, यसले घिउ खानु, यसले यो तिर्नु पैसा 500 कति हुन्छ त्यो उहाँ कहाँबाट किनेर ल्याएको त्यो तिर्नु, यो 1000को घिउ किन्नु होइन।
घिउ चाहिँ खान्छु। हजुर। हजुर हजुर हजुर।
अनि अरू के खानु मन छ?
अरू त घिउ दाल यस्तो
ल यो दाल, यसले दाल किन्नु होइन।
दाल। हजुर हजुर।
अरू के किन्नु मन छ?
त मरमसला आलु यस्तै किन्नुपर्छ।
मरमसला किन्नु यसले, आलु मरमसला सबै थोक किन्नु, अनि तरुल के के किन्नुहुन्छ किन्नु।
तरुल किनिन्छ।
चामल छ घरमा?
चामल यति बेला चाहिँ अलिक सकिएको छ।
सकिएको छ? चामललाई कति 2000 पर्छ ल। यो चामल किन्नलाई एक बोरा चामल पनि किन्नु है।
यति बेला सकिएको छ। हुन्छ।
यहाँनिर यो सबै टोटल गरेर तपाईँलाई 1 2 3 4 5 6 7 8 9 10 ल यो पैसा तपाईँले के के किन्न मन लाग्छ किन्नु। चामल एक बोरा किन्नु, सब्जी मसला तेल नुन भुटुन, साग त यही खाए भइगयो, मासु खानुहुन्न रहेछ, घिउ सिउ के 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 किनेर मिठो मिठो चिज खानु।
आज मलाई उतो गीत गाउन त थुप्रो आएको थियो कि, तर मेरो मुटु दुखेर तपाईँले सम्झाइदिनु भयो कि धेर दुःख मलाई क्या भित्र आउनै सकेन, घुक घुक भयो क्या।
म अर्कोचोटि भेट्छु, अर्कोचोटि भेट्छु आमा ल। हजुर हो ल ल आमा ल ल ल। यो अहिले बेच्न दिएन नगरपालिकाले भने यो ल फर्क।
तपाईँले आमा र बाबुको सम्झना त सुनाइदिनु भयो कि मुटु यहाँबाट मुटु दुखेर आउनै सकेन,
हजुर हजुर ल ल ल ल मेरो आमा, मेरो आफ्नै आमा ल आउनु।
पीडा लाग्यो।
आमै नि नरुनु आमा नरुनु। ल घर जानु ल, ल अहिले घर जानु अनि मिठो मिठो चिजहरू किनेर लानु। अहिले योहरू अब बिक्दो रहन्छ, फ्रीमा दिँदा त बिकिरहेको छैन भने यो अब बिक्दैन, यसलाई लिएर जानु।
गुन्द्रुक हाल्ने बेला भयो।
गुन्द्रुक हाल्नु लगेर ल। ल केही भन्नु मन छ मलाई?
भन्नु मन थियो कि तर यहाँ धेरै पीडा दुःख त्यो हुन्छ भाइ।
आमाको आशिक लागोस् मलाई, आशिक दिनुहोस् भयो, त्यति भयो हुन्छ।
तपाईँलाई सधैँभरि दिई खान पुस, माई खान कहिले नपरोस्, सकल संसार हिँड्नु पाउनु परोस्, सबैतिर यस्ता पीडित भएका मान्छेलाई राम्रो गर्दै हिँड्नु परोस्, ठुलालाई माया गर्ने, सानालाई आदर गर्ने, यस्तै हुनु परोस्।
हजुर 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 हजुर
संसार देश परदेश यो आफ्नो नेपालभरिदेखि लगेर बाहिर देशसम्म पनि तपाईँको सबैको हाई हाई हुनु परोस्, सबैको संसारको राम्रो हुनु परोस्, कल्याण होस् सबैतिर।
हजुर हस् आमा ल।
अस्ति मैले उहाँ के जातिमा पनि सुने, माइखोलामा पनि के भएको त्यहाँ छन् अरे भनेको सुने, त्यस्तामा पनि तपाईँहरूले कल्याण गरिदिनुहोस्।
ओ हजुर
अब यो संसारमा हाम्रो देश अहिले बिग्रेको छ भन्छन् होइन, देश कसले बिगारो भन्ने पनि त्यति उतो छैन।
हजुर हजुर हजुर।
देश बिगार्ने चाहिँ के आएको छ भने एउटा
देश बिगार्ने हामी जस्तै अन्धभक्तहरू भएर हो कि हामी सबै भेडा भएर हो।
छ यस्तो हो के भएर भनेदेखि मैले चाहिँ सम्झेको देश अहिले हाम्रो देशमा चाहिँ पहिला बिग्रेको थिएन।
अब हजुर
हाम्रो नेपाल अहिले भन्छु म, अहिले देश हाम्रो नेपाल बिगारेको चाहिँ अमेरिकनबाट आएको यो बदल छ नि, यो बदलले बिगारेको जस्तो लाग्छ मलाई संसार।
हजुर।
दिदी घरका बुढाबुढी, घरका आमा बाउ, दिदीभाइ काटा छिनो के गर्ने त्यो गरेकाले गर्दा चाहिँ
होइन, हामी युवाहरूले अब यो हामी युवाहरूले चाहिँ अब चाहिँ सोच्नुपर्छ, भोट हाम्रोलाई होइन राम्रोलाई दिनुपर्छ के है, राम्रोलाई भोट हाल्नुपर्छ।
हजुर हजुर
पहिलेदेखि के भयो भने ए बाउ पनि एमाले, आमा पनि एमाले भने हामी पनि एमाले, हामी पनि काङ्ग्रेस, ऊ पहिलादेखिका काङ्ग्रेस भन्ने भयो कि।
एमाले हो त्यही हो, ए हो हो भयो, त्यही भएर होला।
तर राम्रो मान्छेलाई चुन्न सकिएन हामीले।
सकिएन।
राम्रो मान्छे चुनेर भोट हाल्ने हो भने देश अवश्य बनिन्छ।
यसरी के के र के के भनेर भुल्याउँछन्, भुल्याइसकेपछि अनि त्यसैलाई उसमा दिन्छौँ, दिएपछि भरे बिर्साइहाल्छौँ हामीले।
मैले यस्तै नै आउँछन् होला मान्छे चुनावमा आमा, भोट चाहिँ यसलाई है भन्दै पैसा दिन बेर लाउँदैनन् है।
यसरी बिक्छन् मान्छे, बिक्छन्। यही यस्तै व्यापार जस्तै भयो, व्यापार पो भयो हाम्रो नेपाल त।
ल ल आमा ल, सुख दुःखका कुरा गरियो, अब राम्रोसँग बस्नु होला।
हस् हस्, फेरि कहिले आउनु अब?
म अब एक महिनापछि आउँछु। म अब यो नेपाल सबै घुम्दैछु, 77 जिल्ला घुम्दैछु, यसरी नै गरिब दुखीलाई सहयोग गर्दै 77 जिल्लामा घुम्दैछु होइन।
हजुर हजुर, हजुर हजुर,
अब लगभग यो हप्तादेखि म थाल्छु।
हुन्छ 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 हुन्छ, ल ल ल ल ल, हस् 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 हस्।
ल ल आमा ल, हस् ल आमाको म ल आशिक लागोस् ल, ल जाम ल, ल हस् बाई।
आज किनभने गाउन त रेउतो थियो कि, यता हेर्नु गीत गाउन मन लागिरहेको थियो कि, तर मलाई आज अलिकति मुटु दुख्यो, मुटु दुखेर भने होस् होस्
योहरू सबै लगेर गुन्द्रुक बनाउनु ल आमा, पछि एक महिना पछि भेट्छु म आमालाई। होस् आज होस्, होस् आमा, ल ल बाई गरिदिनु ल, ल बाई हस्।
होस् नमस्ते।